अन्त सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई मेरो चाहिँ झक्कास पाराले नमस्कार अनि सलाम छ क्या त। अनि म चाहिँ छ नि त अन्त भो त अबको डाँडा गरी परे क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्टको भो त अब भन्ने टेलिसिरियललाई एकदमै जसरी हजुरहरू हरेक दिन खाना खानुहुन्छ नि, त्यसै गरी हरेक हप्ता यसलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यसलाई हेरेर आफ्नै कथा अनि आफ्नै व्यथा सम्झेर हेरेर यसलाई अझ राम्रो, अझ रोचक, अझ घोचक बनाउनको लागि के गर्नुपर्छ, हजुरहरूको सल्लाह सुझाव नै यो टेलिसिरियल भो त अबको मार्गनिर्देशन हुनेछ। प्लिज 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 प्रेरणा इन्टरटेनमेन्टको भो त अब please don't forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
ओइ गोखले, के टोलाएर बसिरहे नि, के भयो अनि त्यताबाट उ गर्नलाई?
टोलाउनु परेन त चक्रे, घरमा बाउ बुढो पनि छैन, कता गएको कता गएको, घरमा एक्लै छु। उता सोनालाई मैले कतिचोटि माया गर्छु, मन पराउँछु, बिहे गर्छु भन्दा सोनाले मान्दै मान्दैन। अनि साह्रै कस्तो कस्तो लागेर एक्लै बसिरहेको छु म त।
तँ सोनालाई मन पराउँछ साँच्चीकै?
मन त पराउँछु नि, तर के गर्नु, उसले मनै पराउँदैन अनि।
तँ सोनालाई पाइस् भने बिहे गर्छस् त?
बिहे त गर्छु नि चक्रे, तर त्यो सोनाले मनै पराउँदैन। मैले कतिचोटि म तिमीलाई माया गर्छु, बिहे गर्छु भन्दा पनि वास्तै गर्दैन।
ल तँ चिन्ता नगर, म सोध्छु एकछिन के गर्ने भनेर। गोखले, एउटा आइडिया छ, म एउटा चिठी लेखिदिन्छु होइन, अनि तैँले त्यो चिठी कि सोनाले पँधेरामा नुहाइराखेको बेला लर they, कि सोनाले जङ्गलमा घाँस काटिराखेको बेला लर they, तँलाई मन पराउँछु।
के आइदा?
ल है, ल म लेख्छु।
ल ल लु लेख लेख।
मैले यहाँ बिहान स्कुल जाने नानीहरूले खसाले रहेछन्, यी कापी कलमै फेला पारेर ल्याएको छु। म चिठी लेखिदिन्छु है,
ल ल,
म मिलाएर लेखिदिन्छु। प्यारी सोना, मिति 2075 साल 7/11 गते एका बिहानै मनभरिको माया।
लो बाबुराजा, म अहिले गएँ है त।
हजुर हुन्छ।
अङ्कल, मलाई यो गाउँमा असुरक्षित महसुस हुँदैछ। मलाई न्याय चाहियो, न्याय।
होइन, के भन्छ यो सोना?
होइन, कसले के गर्यो तिमीलाई?
मलाई त्यो गोफ्लेले घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर, कसलाई दियो जोबन।
छोड भनेको पो भन्छ मलाई तिमी मनपर्छ भने। मिति 2075 7 महिना 11 गते एका बिहानै। प्यारी सोना, म तिम्रो प्यारो गोफ्ले, अनि तिमी सन्चै छौ? मलाई त अलिअलि लाज लाग्छ र मात्रै, नत्र त मलाई कस्तो छ भनेर तिमीलाई सबै भन्थे नि। तिमी त कस्तो राम्री छौ, मलाई त तिमी कस्तो मन पर्छ, तिमीलाई मुटुमै सजाइराख्यौँ जस्तो लाग्छ। तर के गर्नु, तिमी मलाई वास्तै गर्दैनौ। अनि तिमीले मलाई गरिब भनेर हेपेको होला। तिमी मसँग बिहे गरेर मात्र हेर न, तिम्रो आँखा अगाडि आधा फुटबल टिम छोराछोरीको धनी भएर देखाइदिन्छु। अनि तर मैले यत्रो मन पराउँछु, पराउँदा पराउँदै पनि तिमीले अर्कोलाई मन पराउन थालेको रहेछौ। तिमी धोकेबाज छौ। तिम्रो त्यो बाबु राजाको भान्जासँगको लभसप पनि मैले सबै हेरेँ। सबै सखाप होस्। यो जिन्दगीमा तिम्रो अनुहारमा खुसी कहिल्यै देख्नु नपरोस्। अब म तिमीले बिहे गरौँ भने पनि मान्दै मान्दिनँ। तिम्रो त जहाँ गए पनि कहिल्यै भलो नहोस्। यो गोफ्लेको आशीर्वाद छ तिमीलाई, उही तिमीलाई मन पराउने गोफ्ले।
त्यसो भए त्यो नालायक गोफ्लेलाई म सम्झाउँछु। ल हिँड सोना, हिँड। ल गुरुङ दाइ आउनुहोस् त।
के सम्झाउनु के नसम्झाउनु, गाउँमा भएको यो एक दुईजना केटाहरू छन्, त्यो पनि हेर्नु, यस्तो विकृति फैलाउने नालायक केटाहरू।
भो त अब, भो त अब।
लमी बाजे, ए लमी बाजे, लमी बाजे।
होइन ए चक्रे, कुनै खुसी कराएर छस् त, के भयो?
अनि त्यता उ गर्नलाई तपाईँलाई काम दिउँ भनेर आएको नि, बुढो मान्छे भित्र के के गरेर बस्या बस्या।
के काम हो? जोडी मिलाउने काम हो कि अर्कै काम हो?
ल हेर न बोलेको, जोडी मिलाउनेलाई अरू काम दिन्छ त, जोडा मिलाऊ भनेर दिने हो नि।
अनि तेरो आफ्नै हो कि कसको हो नि जोडा मिलाउने चाहिँ?
मेरो होइन, मलाई पनि त्यो गोफ्लेलाई जस्तै अलिअलि लाज लाग्छ के, त्यो गोफ्लेको चाहिँ जोडा मिलाउनु पर्यो नि हजुरको कृपाले।
होइन ए चक्रे, अनि केटीको घर कति टाढा छ, अनि त्यो गोफले चाहिँ कता छ नि?
ए केटीको घर पनि नजिकै छ, गोफ्ले पनि यतै कतै होला के, गइहालौँ ढिला हुन्छ।
पख्न पख, म छाता ल्याउँछु के।
पर्दैन छाता, हतार भइसक्यो, गोफ्लेमा छिटो गर्दैन भनेर कराइरहेको थियो, अनि म तपाईँलाई लिन आएको। हिँड्नु जाउँ, ल आउनु।
ल हिँड्न त, हिँड हिँड हिँड, ल ल ल।
ओ गोफ्ले, त यहाँ आइज त।
तँ यहाँ आइज त। पो भन्छ म त आउँदिनँ।
के तालको मान्छे रहेछ, झन् उसकै लागि भनिरहेछौँ, तेरो लागि यहाँ कस्तो राम्रो खुसीको खबर छ। अनि त्यताबाट
के खुसीको खबर नि?
यहाँ आइज न पहिला, अनि थाहा हुन्छ। अनि त्यताबाट उ गर्नलाई
ल म आएँ त्यसो भए। के खुसीको खबर नि?
के खुसीको खबर नि भन्छ। देखिनुहोस् यहाँ लमी बाजे, लमी बाजेले के गर्छ भन्ने थाहा छैन तँलाई।
मान्छे हेर्दा त घुस खाने जस्तै देख्छ, घुस खाने काम गर्छ होला नि।
लोहामी बाजे, लोहामी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने काम गर्छु, कहाँ घुस खान्छु बजिए
ए अनि त्यसो भए मेरो पनि जोडा कोसँग जोडा मिलाउनुहुन्छ त?
भन्ने चक्रे।
हेर्न त्यहाँ बोलेको, अब तेरो जोडा कोसँग मिलाउनु नि? तैँले मन पराएको मान्छे छैन, तैँले सधैँ सपनामा विपनामा जता यता जाँदा पनि उता जाँदा पनि पूर्व पश्चिम उत्तर दक्षिण सपनीमा भात खाँदा चुट्दा उठ्दा जे गर्दा नि सम्झिने सोना छैन, सोनासँग मिलाउने हो नि तेरो जोडा।
नाइ चक्रे, सोनासँग त जोडा नमिलाउने, मलाई कस्तो डर लागिरहेछ।
कस्तो कुरा गर्छ, यत्रो आइडिया लाएर जोडी बाँधिदिनु लगाइरहेछ, ऊ त जोडी बाँध्दिनँ भन्छ, नबाँधेर सुखै पाउँदैन। लाइन खुरुक्क
जानु र
खुरुक्क हिँड्न, केही पर्यो भने लमी बाजेले कुरा मिलाइहाल्नुहुन्छ नि।
ल
हिँड गोफले, हिँड हिँड।
गोफ्ले पनि जोडी
होइन हे गुरुङ दाई, जम्मु टोलीर हिँड्नु भएको छ त, टाढै जान लाग्नु हो हजुरको कृपाले?
टाढै रे, यी दुईजनाले भेट्न आएको नि।
यी दुईजनालाई भेट्न आएको नि पो भन्छन्। हामीलाई किन भेट्नु, हामीले कसको बाउको के बिगारिदिएछ र भेट्नलाई?
हेर न बोलेको
होइन, खास कुरो चाहिँ के हो हजुरको कृपाले?
सोध्नुहोस् न यो गोफ्लेलाई।
कुरो के हो भने नि, त्यो चक्रेले चिठी लेखेर गोफ्लेलाई पठाएछ। गोफ्लेले उहाँ सोना बारीमा घाँस काटेर ठाउँमा गएर जबरजस्ती गर्नु खोजेछ के।
जबरजस्ती गर्न खोजेछ पो भन्छ।
चुप लाग्द, तँलाई यस्तो घिनलाग्दो काम गरेर हिँड्नु लाज लाग्दैन?
लाज त अलिअलि लाग्छ नि बुढो मान्छे।
हेर न यो बढी बोलेको, यसलाई त म।
भो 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 भो, यसरी झगडा गरेर हुँदैन। गोफले त गोफले भइहाल्यो, यसलाई कुटेर पिटेर सम्झाउन सकिन्छ त?
यो गोफले भएर मात्रै, नत्र त म यसलाई त्यही बेला त्यहीँनिरको रुखमा झुन्ड्याइदिन्थेँ।
यसलाई त अब अहिले झुलाउनु पर्छ जस्तो। त्यस्तो घटिया हरकत गरेनस् होला नि।
आइन्दा यस्तो हर्कत गर्दैनस् पो भन्छ।
ओए गोफ्ले यहाँ आइज, सोनाको अगाडि आइज छिटो, कान समातेर उठ्पर्छ छिटो।
यसलाई त फेरि पनि तँलाई यस्तो हरकत गाउँमा गरिस् भने तँलाई म यो गाउँबाट म निकाल्छु।
तिमी पनि अब यसो बाटोमा हिँडडुल गर्ने बेलामा यसो याद गर्ने गर, आफू पनि सचेत भयो भने केही हदसम्म यस्तो घटनाहरू कम हुन सक्छ, बुझ्यौ त? ल अब तिमी घर जाऊ।
ल ल ल ल बा, ल गुरुङ दाइ, हामी पनि फर्क्यौँ अब।
ल हुन्छ हुन्छ।
के गर्दै हुनुहुन्छ मखमली भाउजू?
ए बाबु यतिकै बसिरहेको छु नि। अनि कताबाट आउनुभयो त नि?
म त यताबाट बाटबाट आएको नि भाउजू।
ए अनि सन्चै हुनुहुन्छ त बाबु?
एकदम ठिक छु भाउजू। अब घरमा भाउजू एक्लै हुनुहुन्छ, भाउजूलाई च्याउँटो लाग्छ होला भनेर यसो बेला बेला पस्दिरह नि भाउजू।
ठिक छ नि बाबु, यसो कहिलेकाहीँ आउने पनि गर्नुपर्छ।
हस् भाउजू, अनि तपाईँले खाना खानु भयो त?
छैन बाबु छैन, खाने बेला हुन लाग्यो।
ए हस् भाउजू, ल खानुहोस् त भाउजू, म त गएँ त नि।
ए बाबु सुन्नुहोस् न, हजुरले पनि खाना खानु भएको छैन होला बाबु, हिँड्नुहोस् न त जाउँ सँगै बसेर खाना खाऊँ।
अब खासै खान मन त होइन, अब भाउजूले कर गरिहाल्नु भयो, यसो अलिकति जानिरहेछ भने पठाइदिउँ न त। ल हिँड्नु न त भाउजू, हिँड्नु।
हिँड्नुहोस् बाबु,
ल हिँड्नुहोस्।
बस्नुहोस् बाबु।
कति पकाउनु भएको थियो एकजना?
पुगिहाल्छ नि के बाबु दुईजनालाई, तपाईँ टेन्सनै नलिनु न।
ल भाउजू ल,
फेरि बाबुलाई भनेपछि त पुगिहाल्छ नि भन्नु पो भन्नु त।
बाँडी चुडी खानुपर्छ।
अँ बाबु
थोरै गर्नु भाउजू, थोरै।
भइहाल्छ भइहाल्छ बाबु, नआत्तिनु न,
मासु तरकारी पनि थोरै थोरै भए हुन्छ है भाउजू मलाई त।
भइहाल्छ नि बाबु।
हो, अझै थोरै हाल्नु, अझै थोरै।
खानुस् बाबु, लु
हस् भाउजू, पानी खान पाए हुन्थ्यो भाउजू।
ल बाबु लिनुस्, पानी पनि खानुस्।
भाउजूको त हातै मिठो भने कस्तो मिठो छ। भाउजूले पकाएको यसै गरी 8-10 छाक खाने हो भने त म पनि भाउजू जस्तै रुष्ट पुष्ट हुन्छु होला।
हुन त हो नि बाबु, तर के गर्नु, जालो लागेको घिरौँलामा भिटामिन हालेर तरकारी खान मिल्दैन क्यारे।
बिउलाई काम लाग्छ नि भाउजू, जिउको मोबाइल मान्न पनि काम लाग्छ। जतन गरेर राख्नु है त घिरौला जालालाई पनि।
भइहाल्छ नि बाबु, तपाईँको कुरो पनि सही हो।
ल भाउजू, मलाई अहिले पुग्यो, म जान्छु। अब तपाईँ पनि खाना दाल्नु नि, के हेरेर बसिरहने?
हस् बाबु हुन्छ, कहिलेकाहीँ आउँदै गर्नु है बाबु।
भाउजूले भन्नै पर्दैन नि, बाटो यो फुत्ता फुत्ता मनै मान्दैन भाउजू यहाँ नपसी।
ल बाबु आउँदै गर्नु है।
के भयो के भयो, मन त त्यत्तिकै ठगाना छँदै छैन नि। हस् भाउजू, ल भाउजू ल।
हस् बाबु।
के हो गोले न्याउरो मुख लाएर हिँड्या छस् त, के भयो तँलाई?
न्याउरो मुखलाई छस् त पो भन्छ, तैँले गर्दा मैले सानो दुःख पाएँ।
अनि हुन्छ कि भनेर आइडिया लगाएको हो, फेल खाए त के गर्नु त नि मैले?
कस्तो नराम्रो तरिकाले म फसेँ, कस्तो भोक लागिरहेछ।
अनि तँलाई मात्र लाग्या हो र भोक? मैले पनि त तेरो लागि भोक तिर्खा केही नभनिकन हिँडिरहेको छु नि। अनि त्यताबाट उ गर्नलाई।
पो भन्छ।
अन्त छ नि कल्प्स, त्यो हाम्रो गाउँको एउटा गोब्रे किरो छ नि, त्यो च्याम्पुटे क्या त। आम्मामामा, मलाई त्यसको नाम लिनु पनि बोर लागेर आउँछ क्या। त्यो गोफले छ नि, गोफले, अन्त त्यो गदाले छ नि सोनालाई त लास्टै ल्याङ हानेछ नि हो। अन्त त्यस्तो अर्काको चेलीलाई ल्याङ हान्ने मान्छेलाई छ नि, सार्वजनिक ठाउँ हुन्छ नि, गाउँको चौतारो हुन्छ नि, त्यस्तोमा ल्याएर त्यसलाई सबले खाक थु गर्नुपर्छ हो, पिट्नु पनि पर्छ हो। अनि त्यसलाई पिटेर मात्रै थुकेर मात्रै हुँदैन क्या त, त्यसको मुखभरि कालो मोसो लाउनु पर्छ हो। अनि त्यसलाई थोत्रो थोत्रो जुत्ता हुन्छ नि, जुत्ताको माला लगाइदिने हो। अनि त्यसको शरीरको पार्ट पार्टमा चिरेर छ नि, अनि नुन खोर्सानी हुन्छ नि, नुन खोर्सानी दलिदिने हो। अनि कुनै कुनै ठाउँमा चाहिँ करेन्ट लगाइदिने हो। अनि त्यसको खप्पर छ नि, खप्पर टाउकोमा चाहिँ अरिङ्गलको चाहिँ अरिङ्गल सबै अरिङ्गल खनाइदिने हो। अनि तल खुट्टामा चाहिँ दियो बालेर त्यसलाई पोलिरहने क्या त, पोलिरहने। दियोमा चाहिँ त्यो तेल सक्यो भने छ नि, त्यो तेल थपी थपी त्यसलाई पोलिरहने गर्नुपर्छ क्या। अनि मात्रै छ नि कल्प्स चेलीहरूलाई ल्याङ गर्ने मान्छेहरूको न्यूनीकरण हुन्छ हो। अन्त समाज सभ्य शान्त र समृद्ध सुशासनको चाहिँ समाज बन्छ। होइन भने त लास्टै यस्तै बिग्रिँदै जान्छ। अनि गोफ्ले जस्तो त्यो चाहिँ गोब्रे किरा जस्तो झन् झन् उम्रिरहन्छ क्या त कल्प्स।
यस्तो रोमान्टिक ठाउँमा डेटिङ आएको होइन, आफ्नै केही रोमान्टिक कुराहरू गरौँ भनेर आएको, अर्काकै कुरा सुनेको 3 घन्टा भइसक्यो कि कति गर्नु छ गरेर बस्नु ल, म चाहिँ अहिले लागेँ।
कल्प्स कल्प्स मेरो कुरो सुन न कल्प्स, मेरो कुरा त सुन। ओ my God, अब नारीहरूकै हाम्रै देशका चेलीहरूको हितमा बोलिरहेको छु हो, बालै नदिकन गई त हो। मान्छेहरूले ठुल्ठुला मान्छेले भन्छन् नि, औषधि भयङ्कर तितो हुन्छ अरे, अर्ती एकदमै टर्रो हुन्छ अरे भन्थे, 100% हो रहेछ क्या त। सबै मान्छेले यस्ता सही कुराहरू, यस्ता चेतनाका कुराहरू सुनिदिने हो भने, यसैलाई चाहिँ आत्मसात गरेर अघि बढ्ने हो भने त यस्ता घटना घट्दै घट्दैन नि, एकदमै कम हुँदै जान्छ नि त हो। तर कसलाई सुनाउने हो? आम्मामामामा, तरिका राम्रो कुरो त कोही सुन्न चाहँदैन क्या त, के चाहिँ गर्ने हो?
अब के गर्नु, बाख्रा कराएको कराएको गरिरहन्छ, घाँस काटेर ल्याउनु पर्यो। बाउ बुढो पनि कति भयो बाहिर निस्केको, कहाँ गएको, आउँदैन पनि, अत्तो पत्तो छैन। यो बाख्रा पनि कराएको करा गर्छ। म त अब एकचोटि घाँस ल्याएर दिन्छु, त्यति बेला पनि भएन भने छोडिदिन्छु, जहाँसुकै जाओस्। तालु बुढो जतासुकै जाओस्, म पनि जतासुकै हिँडिदिन्छु घरै छोडेर घुम्नलाई बरु। मैले जति माया गर्दा पनि तिमीले मलाई मन नपराएको होइन, म जङ्गलमा गएर झुन्डेर मर्नु हिँडेको।
ए भनेपछि त मर्न हिँडेको, तँलाई पासो कसरी लाउनुपर्छ भन्ने तरिका थाहा छैन होला नि त। खै तैँले त नाम्लो, म सिकाइदिन्छु क्या तँलाई पासो लाग्ने तरिका। ले त, त मर्न हिँडेको होइन त, तँलाई सिकाइदिन्छु ल म कसरी मर्नुपर्छ भनेर।
चक्रे नलेख चिठी त।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी, भो त अब